नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सरकारले दुई छिमेकी मुलुकबाट नेपालमा उच्चस्तरीय भ्रमण हुने बताएको छ। नेपाली पक्षले यस्ता उच्च भ्रमणलाई प्राथमिकता दिने गरे पनि तयारी गर्न नसक्ने कुटनीतिज्ञहरू बताउँछन्। द्विपक्षीय सम्झौतामा हुने कमजोरी हटाउन सरकारले विशेष तयारी गर्नुपर्ने विज्ञहरूको सुझाव छ। सम्झौता भए पनि कार्यान्वयन अर्को चुनौती देखिएकाले सरकार त्यसमा गम्भीर बन्नुपर्ने चर्चा नचल्ने होइन।
चीनको राष्ट्रपति स्तरको भ्रमणबाट नेपालले धेरै मात्रामा सहयोग पाउन सक्छ। त्यसका लागि नेपाली पक्षले निकै तयारी गर्नुपर्ने जानकारहरूको भनाइ छ। त्यस्तै भारतका प्रधानमन्त्रीको भ्रमणका सन्दर्भमा पनि दुई देशबीच देखिने समस्या समाधानका लागि स्पष्ट एजेन्डा नेपालका तर्फबाट राख्नुपर्ने सुझावहरू छन्।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। छिमेकी मुलुक भारत र चीनबाट छिट्टै उच्चस्तरीय भ्रमण हुने सरकारको भनाई। भ्रमणका लागि सरकारले तयारी तीव्र पारेको उल्लेख।
नरेन्द्र मोदी नेपाल आइरहनु हाम्रो लागि धेरै खुसीको
संसद बैठक सञ्चालन गर्न सर्वदलीय छलफल हुन सकेन। प्रतिनिधि सभाको बैठक अन्यल, विरोध गर्न कंग्रेसको हिप।
सुन प्रकरणबारे सर्वोच्च र विराटनगर उच्च अदालतको एउटै निर्णयले उब्जायो प्रश्न। विराटनगरका न्यायाधीश कारबाहीमा पर्दा सर्वोच्चका न्यायाधीशलाई भने कारबाही भएन।
न्याय परिषदले कमसेकम सर्वोच्चमा सुनवाई भइरहेको आदेश के आउँछ त्यो पर्खिदिएको भए चाहिँ यो अवस्था आउँदैन।
सरकारबाट बाहिरिने उपप्रधानमन्त्री उपेन्द्र यादवको संकेत। संविधान संशोधनको आफ्नो मागमा सरकार गम्भीर नबनेको आरोप।
मैले अघि पनि म त्यही दोहोऱ्याउन चाहन्छु, हाम्रो सरकारमा रहने औचित्य समाप्त हुन्छ।
र 13औं सागको तयारीको अनुगमन गर्न 5 सदस्यीय संसदीय उपसमिति गठन। अनुगमन गरी सरकारलाई आवश्यक निर्देशन दिने कार्यादेश।
उपसमिति समग्र क्षेत्रमा अध्ययन अनुसन्धान गरेर।
हामी निरन्तर न्यूजमा छौं। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले निकट भविष्यमा छिमेकी मुलुक भारत र चीनबाट उच्चस्तरीय भ्रमण हुने दावी गर्नुभएको छ। मन्त्री परिषदको निर्णय सुनाउन आयोजित पत्रकार सम्मेलनमा संचारकर्मीले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री बास्कोटाले छिमेकी राष्ट्रबाट उच्चस्तरीय भ्रमण हुने बताउनु भएको हो। उहाँले नेपाल र भारतबीच उच्च तहमा छलफल हुनु खुसीको कुरा भएको बताउँदै दुई देशबीचको सम्बन्ध र समस्या समाधानका लागि उच्च राजनीतिक तहमा छलफल र बहसका लागि हुने उच्चस्तरीय भ्रमण निकै फलदायी हुने बताउनुभयो। यस्तै चिनिया पक्षको उच्चस्तरीय भ्रमणका बारेमा समेत दुई देशबीच तयारी भइरहेको उहाँको भनाइ थियो।
हाम्रो लागि धेरै खुसीको कुरा हुन्छ। हाम्रा साझा परियोजनाहरू छन्, हाम्रा साझा केही समस्याहरू पनि छन्। तिनको समाधानको निम्ति उच्च राजनीतिक तहमा छलफल हुनु, बहस हुनु, तिनको निकास निस्किनु, दुई असल छिमेकीको असल मित्रतापूर्ण सम्बन्ध झन प्रगाढ हुनु, समुद्र चाहिँ गहिरो, सगरमाथा चाहिँ उच्च हुनु, कसको मन दुखी होला? राम्रो कुरा हो।
मन्त्री बास्कोटाले छिमेकी मुलुक बाहेक अन्य मुलुकबाट पनि उच्चस्तरीय भ्रमण गराउने विषयमा सरकारले तयारी गरिरहेको समेत जानकारी गराउनु भएको थियो। नेपाली कांग्रेसले भोलि बस्ने प्रतिनिधि सभाको बैठक पनि अवरुद्ध गर्ने चेतावनी दिएको छ। संसदको अवरोध खुलाउने सम्बन्धमा सर्वदलीय बैठक बोलाउन सभामुख र सत्तापक्ष तयार नभएको भन्दै कांग्रेसले भोलि बस्ने प्रतिनिधि सभाको बैठक पनि अवरोध गर्ने चेतावनी दिएको हो। सर्लाही घटनाको छानबिनका लागि संसदीय समिति गठन नभएसम्म प्रतिनिधि सभा बैठक चल्न नदिने अडान दोहोर्याउँदै प्रतिनिधि सभाको गतिरोध अन्त्य नहुनुको मुख्य कारण सरकार भएको समेत जनाएको छ। गत बिहिबार स्थगित भएको संसदीय दलको बैठक पुनः बस्ने विषयमा टुङ्गो नलाग्दा भोलि बोलाइएको संसद बैठक अनिश्चित बनेको छ। 33 किलो सुन र सोनम शाक्य हत्या प्रकरणको विषयमा उच्च अदालत विराटनगरले गरेको निर्णयलाई नै सर्वोच्च अदालतले सदर गरेको छ। उच्च अदालतका न्यायाधीशले सुन प्रकरणमा बदनियतपूर्वक निर्णय गरेको भन्दै न्याय परिषदले न्यायाधीशलाई कारवाही गरिरहँदा सर्वोच्चले सोही निर्णय सदर गरेपछि न्यायाधीशको विषयमा भएका निर्णयका बारेमा प्रश्न उब्जिएको छ। एक रिपोर्ट।
33 किलो सुन र सोनम शाक्य हत्या प्रकरण जोडिएको मुद्दामा सर्वोच्च अदालतले एकजना बाहेक अन्य व्यक्तिको हकमा उच्च र जिल्ला अदालतको फैसला नै सदर गर्यो। सुन प्रकरणकै आदेशमा पदीय आचरण अनुसार कर्तव्य निर्वाह नगरेको भन्दै न्याय परिषदले न्यायाधीश उमेश कुमार सिंहलाई बर्खास्त गर्यो भने न्यायाधीशहरू साधुराम सापकोटा र थिरबहादुर कार्कीलाई गम्भीर रूपमा सचेत गराउँदै 2 वर्ष बढुवा रोक्का गर्यो। यता मुख्य न्यायाधीश कुलरत्न भुर्तेल, न्यायाधीश जनक पाण्डे र सारङ्गा श्रेष्ठलाई भने अन्तिम चेतावनी दियो। तर उच्च अदालत विराटनगरले गरेको निर्णय नै सर्वोच्च अदालतले सदर गर्दा धेरैको प्रश्न न्याय परिषदतर्फ तेर्सिएको छ। पूर्व न्यायाधीशको नजरमा परिषदले सर्वोच्चमा विचाराधीन मुद्दामा फैसला गरेर न्यायाधीशलाई कारबाही गर्नु हतारको निर्णय भएको बताएका छन्।
त्यो हाइकोर्टको चाहिँ कस्तो तपाईँको भित्र त्यो क्या त्यो सिस्टम मिलाउनको लागि न्यायाधीश भएर यति मुद्दामा यसरी छोड्नुहुन्थ्यो अथवा थुन्नुहुन्थ्यो भन्नेपट्टिको त्यो हो। दुईटाको आफ्नो अस्तित्व छ। तर मैले के देखेँ भने तपाईँको अलिकति त्यही विषयमा सुप्रिम कोर्टमा विचाराधीन रहेको देखियो। अनि न्याय परिषदले कमसेकम सर्वोच्चमा सुनवाई भइरहेको आदेश के आउँछ त्यो पर्खिदिएको भए चाहिँ यो अवस्था आउँदैन थियो, त्यति मात्रै हो।
पूर्व न्यायाधीशले हतारको निर्णय भनिरहँदा न्याय परिषद भने आफ्नो फैसला गलत नभएको तर्क गर्छ। सुन प्रकरणमा जिल्ला, उच्च र सर्वोच्चको फैसला एउटै भए पनि न्याय प्रणालीमा कमजोरी गरेका कारण न्यायाधीशलाई कारबाही गरेको उसको तर्क छ। तर उच्च अदालतकै फैसला सदर गरेको सर्वोच्च अदालतका न्यायाधीशको हकमा के हुन्छ भन्ने प्रश्नमा परिषद भने फैसला प्रक्रिया नै फरक भएको दावी गर्छ।
अब यहाँको निर्णय गर्ने प्रक्रिया चाहिँ भिन्न पाटो हो। फेरि यो चाहिँ अर्को निर्णय हो। यहाँ आफैले छानबिन गर्छ, त्यसलाई छानबिनलाई पुगेन भने फेरि विस्तृत छानबिन गराउँछ, अनि त्यसको आधारमा कारबाही गर्ने नगर्ने भनेर निर्णय गर्ने हुँदा उताको आदेश अथवा फैसलासँग यसले तादात्म्यता त राख्दैन।
एउटै विषयमा उस्तै फैसला गर्दा कुनै न्यायाधीशले कारबाहीको सामना गर्नुपर्दा अरू भने यसबाट चोखिँदा गलत नजिर स्थापित हुन सक्ने जानकारहरू बताउँछन्। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपाने, काठमाडौँ।
समाजवादी पार्टीका अध्यक्ष एवं उपप्रधानमन्त्री उपेन्द्र यादवले सरकारबाट बाहिरिने संकेत गर्नुभएको छ। न्यूज 24सँग अध्यक्ष यादवले मधेस आन्दोलनका माग पूरा नभएकाले सरकारमा बस्नुको औचित्य समाप्त भएको बताउनु भएको हो। उहाँले आफूहरू अहिले पर्ख र हेरको अवस्थामा रहेको बताउनुभयो।
मुलुकको हितका लागि, राष्ट्रिय सवाललाई समाधानका लागि हामी सरकारमा गएका हौँ। क्लियर हो कुरा, किनभने त्यो सहमतिले पनि त्यो देखाउँछ। त्यो कुरा नहुने भइसकेपछि हाम्रो, मैले अघि पनि म त्यही दोहोऱ्याउन चाहन्छु, हाम्रो सरकारमा रहने औचित्य समाप्त हुन्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री समेत रहनुभएका यादवले सरकारले जनअपेक्षा अनुसार काम नगरेको पनि स्वीकार्नुभयो। उहाँले सम्भव हुने कुरा मात्रै गर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभयो।
के हो भने आउन् र यसको किन भने आउन्, यसको जवाब प्रधानमन्त्रीजीले नै दिनुहोला, म त उहाँको प्रवक्ता होइन है। र जुन कुरा सम्भव छ गर्न सकिन्छ त्यो कुरा गरेर अगाडि बढौँ, अहिलेको बेला त्यो हो।
उहाँले संविधान संशोधनको प्रक्रिया अघि बढाउन समेत आग्रह गर्नुभएको छ। पूर्व युवराज्ञी हिमानी शाहले दैवी प्रकोप उद्धार कोष स्थापना गर्ने घोषणा गर्नुभएको छ। हिमानी ट्रस्टकी अध्यक्ष समेत रहनुभएकी पूर्व युवराज्ञी शाहले बाढी, पहिरो, डुबान पीडितलाई तत्काल राहत उपलब्ध गराउने गरी कोष स्थापना गर्ने घोषणा गर्नुभएको हो। आज आयोजित पत्रकार सम्मेलनमा पूर्व युवराज्ञी शाहले काठमाडौँमा पत्रकार सम्मेलन गरी पूर्व औरहीका अग्नि पीडित, पश्चिम खारापानीका बाढी पीडित, सुर्खेतका बाढी पीडितलाई राहत दिन पनि कोष स्थापना गरिएको जानकारी दिनुभयो।
पूर्व औराहीको अग्निपीडितहरू हुन् वा पश्चिममा खारापानीका बाढी पीडित अथवा कैलाली, महेन्द्रनगर र सुर्खेतका स्थानीयहरूले बिहोरेको बाढीको प्रकोप होस् वा बारा पर्सा पीडितहरू सबैलाई सम्भव भएसम्म रूपमा हामीले राहत वितरणको गरेका नै छौँ।
पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश संग्रह पुस्तक सार्वजनिक गर्दै पीडितलाई राहत दिनका लागि पुस्तक बिक्री वितरणमा राखिएको पनि जानकारी दिनुभयो।
हामी निरन्तर न्युजमा छौँ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले प्रतिबन्धित नेकपाको पछिल्लो गतिविधिले धमिलो पानीमा माछा मार्नेहरूलाई प्रोत्साहित पार्ने बाहेक कसैलाई खुसी नपारेको टिप्पणी गर्नुभएको छ। उहाँले सरकार वार्ताप्रति इमान्दार रहे पनि चन्द समूहका गतिविधि उचित नभएको बताउँदै समस्या समाधानका लागि सरकार वार्ता गर्न सधैँ तयार रहेको दोहोर्याउनुभयो। मन्त्री बास्कोटाको यही भनाई आजको बाइट अफ the डेमा।
हामीले वार्तालाई सधैँ welcome गरेका छौँ। वार्ता सार्थक निष्कर्षसहितको। म तिनै शब्द दोहोऱ्याउँछु, यसको अरू कुनै शब्द कुनै पनि आउँदैन। दाउपेचको निम्ति होइन, समाधानको निम्ति हामी गर्न तयार छौँ।
पुसबाट लागू भएको राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत दुर्गमका 30 गर्भवती सुत्केरी महिलाको उद्धार गरिएको छ। दुर्गममा सुत्केरी हुन नसकेर ज्यान जोखिममा पारेका महिला र बिरामी परेकालाई निशुल्क हवाई उद्धार गरी उपचार गरिने सरकारको भनाइ छ। एक रिपोर्ट।
आर्थिक वर्ष 2075-76बाट लागू भएको राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गतको सुत्केरी गर्भवती उद्धार कार्यक्रमले पहिलो पटक गत पुसमा हुम्लाको चङ्खेली गाउँपालिकाबाट सुत्केरी उद्धार गरेको थियो। त्यसयता 30 जना महिलाको सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ।
राष्ट्रपति महिला उत्थान कार्यक्रम लागू भएको नेपालमा आर्थिक वर्ष 2073-74 देखि हो। 2073-74 र 74-75मा विशेष गरेर मानव विकास सूचकाङ्कमा पछाडि परेका जिल्लाहरूका महिलाहरूको आर्थिक सशक्तिकरणको मात्रै कार्यक्रम रहेको थियो र आर्थिक वर्ष 75-76 गत वर्षदेखि चाहिँ यसले तीनटा आयाममा काम गरेको छ। एउटा दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका यहाँले भन्नुभयो महिलाहरूको उद्धार र संरक्षणको कुरा, अर्को चाहिँ आर्थिक सशक्तिकरण र जीविकोपार्जन सुधारको कुरा र तेस्रो आयाममा कुरीति विरुद्धको सामाजिक अभियान सञ्चालन गर्छ राष्ट्रपति महिला उत्थान कार्यक्रमले।
हिमाली पहाडी जिल्लाको दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती सुत्केरीका आफन्त, स्थानीय निकाय लगायतले उद्धारका लागि सीधा सम्पर्क गर्न सक्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले जनाएको छ। 014200238मा फोन गरे तुरुन्त सेनाको हेलिकप्टरले उद्धार गर्छ।
अब गाउँ गाउँमा सुत्केरी हुन नसकेको विभिन्न समस्या भोगिराख्नु भएको हामी देख्छौँ। उनीहरूले चाहिँ कसरी कन्ट्र्याक्ट गर्न सक्छन्, कसरी त्यो सेवा लिन सक्छन् बताइदिनुहोस्।
4200238 यो चाहिँ राष्ट्रपति महिला उत्थान शाखाको टेलिफोन हो, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ र त्यहाँ सूचना पाइसकेपछि हामीले त्यो अवस्था, उहाँको अवस्था के हो, गर्नुपर्ने नपर्ने एउटा प्रमुख जिल्ला अधिकारीलाई पनि हामीले भेरिफाई गर्नलाई छोटो समयमा हामीले फोन गर्छौँ र अनि हामीले गृह मन्त्रालय मार्फत नेपाली सेनाको हेलिकप्टर पठाएर दुर्गम क्षेत्रका महिलाहरूको ज्यान जोगाउने एउटा चाहिँ काममा चाहिँ नेपाल सरकार लागि परेको छ। र पुस 7 गते मैले अघि नै निवेदन गरेँ, पुस 7 गतेदेखि हालसम्म आजको मितिसम्म 30 जना महिलाहरूलाई हामीले बचाउन सक्यौँ। र यी महिलाहरूको बारेमा ल्याइएका अस्पतालमा चाहिँ ल्याइएका बिरामीहरूको सन्दर्भमा मैले चाहिँ यहाँ निवेदन गरेँ। हामीले यो 3 नम्बर प्रदेशमा चाहिँ हामीले चाहिँ यो परोपकार प्रसुति गृह थापाथलीमा ल्याउने चाहिँ व्यवस्था गरेका छौँ। त्यहाँको चाहिँ डाइरेक्टर डाक्टर जागेश्वर गौतमलाई मैले चाहिँ सोधेँ, कस्तो अवस्थाको बिरामी ल्याइयो त डाक्टर साहब हामीले, अथवा यो ल्याउन नपर्ने अवस्था थियो भन्दा उहाँले कस्तो उत्तर दिनुभएको थियो भने, यदि तपाईँले उद्धार गरेर ल्याएको बिरामी 2-3 घन्टासम्म यो अस्पतालमा अथवा सुविधा सम्पन्न अस्पतालमा आउन नसकेको भए उहाँलाई बचाउन सकिन्थेन भन्नुभएको छ। हालसम्म हामीले त्यस्ता ल्याउनै नपर्ने बिरामीलाई पनि ल्याएको अवस्था छैन।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले विमान खरिद सम्बन्धमा संसदीय समितिले दिएका निर्देशनहरूको पूर्ण पालना हुने दावी गर्नुभएको छ। उहाँले आफ्ना सबै काम कारवाही पारदर्शी ढंगले अघि बढाउने घोषणा गर्दै समितिले दिएका निर्देशन पालना गर्ने बताउनु भएको हो। संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री भट्टराईले आफ्नो मन्त्रालयमा राजनैतिक आस्थाका आधारमा कसैप्रति पूर्वाग्रह राख्ने अवस्था आउन नदिने बताउँदै समिति र मन्त्रालयबीच पारदर्शिता कायम गर्ने उहाँको भनाइ थियो।
मेरो मन्त्रालयमा जे काम हुन्छ असाध्यै पारदर्शी ढङ्गले हुन्छ। म यो प्रतिबद्धता राख्न चाहन्छु। मिडियालाई, मान्य सदस्यज्यूहरूलाई त हामी लुकाउँदै लुकाउँदैन, मिडियालाई पनि लुकाउँदैन, लुकाउनु पर्ने कुनै आवश्यकता छैन। किनकि हामीले राष्ट्रको निम्ति गर्ने हो, नेपाली जनताको निम्ति गर्ने हो, राष्ट्रको इज्जत बढाउनको निम्ति गर्ने हो। र अर्को, मेरो मन्त्रालयमा राजनीतिक ढङ्गले पूर्वाग्रह हुँदैन।
बैठकमा समितिका सदस्यहरू विमान खरिद प्रकरणमा समाधान गरेर अघि बढ्न मन्त्री भट्टराईलाई सुझाएका थिए। समितिका सदस्य एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विमान खरिद प्रकरणमा देखिएका समस्या समाधान गर्दै आगामी दिनमा त्यस्ता समस्या आउन नदिने गरी काम गर्न सुझाव दिनुभयो।
समस्यालाई हल गर्ने उपाय खोज्ने, आउने दिनमा त्यस्ता समस्याहरू त्यस्तो समस्यामा फस्ने स्थिति नबनोस् भन्ने कुरामा सतर्क बन्ने कुरामा मैले ध्यान आकर्षण गर्न चाहेको छु।
समितिका सदस्यहरूले मन्त्री भट्टराईले पर्यटन क्षेत्रको विकासका लागि निर्माणाधीन विमानस्थलको निर्माणको कामलाई पनि समयमै पूरा गर्ने विषयमा ध्यान दिन सुझाएका थिए। मौसम पूर्वानुमान महाशाखाले आज देशका केही स्थानमा चट्याङ पर्ने तथा भारी वर्षा हुने सम्भावनाको पूर्वानुमान गरेको छ। मौसम पूर्वानुमान महाशाखाले 24 घण्टे चेतावनी जारी गर्दै देशका केही स्थानमा मेघ गर्जनसहित वर्षा र चट्याङ पर्ने सम्भावना रहेको जानकारी दिएको हो। यस्तै मध्य तथा पूर्वका पहाडी भूभागका एक वा दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन समेत आग्रह गरेको छ। महाशाखाका अनुसार दक्षिण भारतमा रहेको मनसुन न्यून चापीय रेखा उत्तरतर्फ सर्दै आज बेलुकासम्म नेपाल नजिकै आइपुग्ने सम्भावना देखाएको छ। यसैकारण बेलुकादेखि मौसमी गतिविधि बढ्ने सम्भावना रहेको महाशाखाको भनाइ छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौं। उद्योगी व्यवसायीहरूले कर वृद्धि गरिएको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। चालु आर्थिक वर्षबाट सरकारले कर एकैपटक 4 गुणा बढी आउने गरी वृद्धि गरेको उल्लेख गर्दै उद्योगीहरूले सरकारको आलोचना गरेका हुन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघले ऐक्यबद्धता जनाउँदै स्थानीय तहमा समेत दोहोरो करको मारमा पार्ने काम नगर्न सरकारको ध्यानाकर्षण गराएका थिए। व्यवसायीहरूलाई हतोत्साही हुने गरी करको व्यवस्था नगर्न आग्रह गर्दै मुलुकको उद्योग धन्दा फस्टाउने भन्दा थप निराशाजनक अवस्थामा धकेलिन सक्ने उद्योगी व्यवसायीको भनाइ छ।
हामीले यसरी यो दायरा बढाएर सबैलाई गरेर राजस्व बढाएर त्यो करको दायरा यो रेटहरू बढाएर घटाएर दिएपछि अझ बढी हुन्छ भन्ने एउटा म यहाँ राख्न चाहन्छु।
एउटा त अर्को के आन्तरिक राजस्व विभागले यो 6.5% जुन अहिले कर काट्ने, सप्लाईमा कर काटेर भ्याटको कर सप्लाई काटेर दिने जुन चलन अहिले भर्खरै सुरु भएको छ, त्यो चाहिँ अति अविश्वसनीय चाहिँ भएको जस्तो हामीले फिल गरेका छौँ। किनभने विश्वासको कमी भयो, हामीप्रति हाम्रै विश्वासको कमी, सरकारको व्यवसायप्रतिको विश्वासको कमीको चाहिँ सुरुवात भएको जस्तो लाग्छ मलाई।
उद्योग व्यवसायलाई मजबुत बनाउने समयमा करको दायरामा ल्याएर संकुचित बनाउँदा मुलुकलाई नै घाटा हुने व्यवसायीहरूको भनाइ थियो। निर्माण व्यवसायी महासंघले बिडिङ क्षमता लागू हुनु सकारात्मक भएको बताएका छन्। महासंघले आज सार्वजनिक खरिद नियमावलीको 8औं संशोधनलाई स्वागत गरेको हो। सरकारले 8औं पटक संशोधन गरेको सार्वजनिक खरिद नियमावलीप्रति निर्माण व्यवसायीहरू सन्तुष्ट छन्। नेपाल राजपत्रमा साउन 16 गते प्रकाशित सार्वजनिक खरिद 8औं संशोधन नियमावली 2076ले आफ्ना मागहरू सम्बोधन गरेको भन्दै व्यवसायीहरूले सन्तुष्टि जनाएका हुन्।
हुन नसकेका रुग्ण परियोजनाहरूका हकमा प्राविधिक प्रतिवेदनको आधारमा एक पटकको लागि म्याद थपको लागि महासङ्घले निरन्तर आवाज उठाउँदै आएकोमा सोही बमोजिम नियमावलीमा म्याद थपको प्रष्ट प्रावधान उल्लेख हुनु सकारात्मक पक्ष हो।
सातौं संशोधनबाट असन्तुष्ट व्यवसायीलाई काम गर्न चुनौती भइरहेका बेला नयाँ संशोधनले सहजता मिलेको महासंघको ठहर छ। राजपत्रमा उल्लेखित एक वर्ष म्याद थप गर्न र बिडिङ क्यापासिटी लागू हुनु स्वागतयोग्य भएको महासंघले जनाएको छ।
लागू भएको छ, त्यसको लागि हामी महासङ्घले धेरै अगाडिदेखि उठाइरहेको माग हो, यसलाई चाहिँ सम्बोधन भएको छ। यो छैठौँ संशोधन सम्बोधन भएको थियो, सातौँ संशोधन हटाइएको छ र आठौँमा पुनः राखिएको छ। यसलाई हामी स्वागत गर्छौँ।
स्वदेशी निर्माण व्यवसायीलाई 1 अर्बको सिलिङ तोकिनुले निर्माण क्षेत्र अझै विस्तार हुनुका साथै कार्टेलिङ र प्याकेजिङमा निरुत्साहित हुने महासंघको ठहर छ। महासंघले 5 करोडसम्मको निर्माण कार्यको बिना योग्यता भाग लिन पाउनुपर्ने, मजदुरको प्यानमा दर्ता हुनुपर्ने व्यवस्था खारेज गर्नुपर्ने लगायतका माग सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराएको छ। हरेक विकासमा निर्माण कम्पनीको लापरवाही जोडतोडका साथ उठ्ने गरेको छ, तर पनि कारबाही हुन नसक्दा जुनसुकै निर्माणको काम सुस्त बन्ने गरेको छ। यस्तै समस्या ओखलढुङ्गा रुम्जाटार सडकको पनि छ। सिद्धिचरण नगरपालिका रमाइलो डाँडादेखि विमानस्थलसम्मको सडक अलपत्र छ। एक रिपोर्ट।
सिद्धिचरण नगरपालिका 11 रमाइलो डाँडादेखि वडा नम्बर 4 रुम्जाटार विमानस्थलसम्मको 11.1 किलोमिटर मोटर बाटो कालोपत्रे हुन सकेको छैन। दुई पटक म्याद थप्दा समेत काम हुन नसकेको स्थानीयको गुनासो छ। 18 महिनामा सक्नुपर्ने काम 2 वर्षसम्म पूरा नहुँदा स्थानीयले शास्ति पाएका छन्। सडक निर्माणको जिम्मा पाएको तामाङ कुमार जेबीले विभिन्न बहाना देखाउने गरेको स्थानीय बताउँछन्। 11.1 किलोमिटर सडक खण्ड कालोपत्रेका लागि 2074 जेठ 23 गते ठेक्का सम्झौता भएको थियो। उक्त काम 2076 जेठ 16 गतेभित्र काम सक्नुपर्ने थियो, तर काम नसकिएकाले अझै म्याद थप गरिएको छ। ठेकेदार कम्पनीले सामग्रीको अभाव देखाउँदै काम रोकेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइले जनाएको छ।
ठेकदारले आफ्नो चाहिँ कार्य एउटा चाहिँ तालिका पेस गरेर त्यो कार्यतालिकामा विश्वस्त रहने अवस्था आयो भने बाँकी कामहरूको लागि हामी सहजीकरण गर्न सक्ने तर्फ पनि छौँ। तर उहाँको काम गराइमा चाहिँ अझै पनि सन्तोषजनक रूपमा उहाँले चाहिँ लेबर भनौँ, यसको लागि चाहिने मेसिनरी भनौँ, यसको लागि चाहिने सामान स्टक राख्नुपर्ने जुन आधारभूत कुराहरू गर्नुपर्ने हुन्छ त्यो चाहिँ उहाँले गर्नुपर्ने हुन्छ। त्यसमा अलिकति कमजोरी देखिएको छ र हामीले पटक पटक कार्यालयको तर्फबाट उहाँलाई सजग गराइएको छ।
4 किलोमिटर सडक खण्डमा मात्रै कालोपत्रे गरिएको छ, तर निर्माण कम्पनी तामाङ कुमार जेबीका लेखजङ थोकरले समयमा बिटमिन नपाएको बताएका छन्।
म्याद थपको अन्तिम अन्तिमतिर आएर बल्ल यहाँको चाहिँ स्थानीय समस्याहरू समाधान भयो। त्यसपछि दोस्रो म्याद थप असार मसान्तसम्म थियो। त्यो बिचमा चाहिँ हामीले कालोपत्रेको काम सुरु गर्दा गर्दै बिटुमिन, अलकत्रा भन्छौँ हामी, बिटुमिनको चाहिँ अभाव हुन गयो। देशव्यापी रूपमा यो अभाव हुन गएपछि त्यसको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ निर्माण कार्य ठप्प भयो।
सडकको भ्याटसहित कुल 20,68,14,918 रुपैयाँको लागतमा कम्पनीले ठेक्का लिएर काम थालेको हो। प्रभावित जिल्लामा सञ्चालित आपतकालीन भूकम्पीय सहयोग अन्तर्गत कालोपत्रेको काम सुरु गरिएको थियो, तर काम भने हुन सकेको छैन। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।
अब बिजनेस न्युज।
साउन 1 गतेदेखि 19 गतेसम्म आन्तरिक राजस्व कार्यालय तनहुँबाट 1879 जनाले व्यक्तिगत स्थायी लेखा नम्बर प्यान लिएका छन्। कार्यालयका नायब सुब्बा ठाकुर सुवेदीले प्यान नम्बर नलिए साउन महिनाको तलब नआउने र 1000 भन्दा बढी मूल्यको खरिद गर्दा बिल कट्टी गर्न नपाउने भएपछि प्यान लिनेको संख्या बढेको बताउनुभयो।
बजेट वक्तव्यमा प्रत्येक नागरिकले प्यान, प्रत्येक नागरिक प्लस आय आर्जन गर्ने प्रत्येकले चाहिँ प्यान लिनुपर्ने नीति अनुरूप अहिले उत्साहजनक रूपमा प्यान लिन आउनेहरूको भिड प्रत्येक कार्यालय, प्रत्येक आन्तरिक राजस्व कार्यालय, करदाता सेवा कार्यालयहरूमा देखिएको छ। सोही अनुरूप यस आन्तरिक राजस्व कार्यालय दमौलीमा पनि एकदम भिडभाड भइरहेको छ।
तनहुँमा जम्मा प्यान लिनेको संख्या व्यक्तिगत प्यान 1879, व्यावसायिक प्यान 690, नयाँ अन्तर्शुल्क 88, भ्याट दर्ता 97, कुल 2754 जनाले प्यान नम्बर लिएका छन्। सरकारले प्यान अनिवार्य गरेपछि अहिले दैनिक 2 देखि 300 सम्मले लिने गरेको कार्यालयको भनाइ छ। कार्यालयका कर्मचारी पर्याप्त नहुँदा सेवाग्राही भने प्रभावित भएका छन्। यो कार्यालयको कार्यक्षेत्र 4 जिल्ला रहेको छ। त्यसैले तनहुँ, गोर्खा, लमजुङ र मनाङका सेवाग्राहीले व्यक्तिगत र व्यावसायिक स्थायी लेखा नम्बर लिएका छन्। अहिलेसम्म यो कार्यालयबाट 39,233 जनाले प्यान नम्बर लिएका छन्। तनहुँबाट सबिन लामिछानेको रिपोर्ट।
अब जिल्ला न्युज।
काभ्रेमा आइतबार भएका छुट्टा छुट्टै दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। अरनिको राजमार्गको बनेपा सडक खण्डमा भएका दुईवटा दुर्घटनामा 2 जनाको र बीपी राजमार्गमा भएको दुर्घटनामा 1 जनाले ज्यान गुमाएका हुन्। मृत्यु हुनेमा बनेपा 12 कोरथुमका रविन थापा, कालीसिद्धिगढ बर्दिवासमा कार्यरत नेपाली सेनाका अमलदार भोजनारायण श्रेष्ठ र परिचय नखुलेका एक युवक रहेको प्रहरीले जनाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको बन्दीपुर गाउँपालिका 5 ढाँपमा आइतबार बिहान बस दुर्घटना हुँदा 19 जना घाइते भएका छन्। नारायणघाटबाट बागलुङ जाँदै गरेको बा 4 ख 5988 नम्बरको बस अगाडि रहेको सवारीलाई ओभरटेक गर्न खोज्दा अनियन्त्रित भई दुर्घटना हुँदा बसमा सवार 33 यात्रु मध्ये 19 यात्रु घाइते भएको र 2 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले बताएको छ। प्रदेश नम्बर 2 का अर्थ तथा योजना मन्त्री विजय यादवले संघीय सरकारले प्रदेश र स्थानीय तहको बजेट विनियोजनमा विभेद गर्दै आएको बताउनु भएको छ। सिराहाको अर्नमा गाउँपालिकाका बाढी पीडितलाई राहत वितरण कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा यादवले संघीय सरकारप्रति असन्तुष्टि समेत व्यक्त गर्नुभएको छ। प्रतिबन्धित नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका भोजपुर जिल्ला सदस्य एकराज घिमिरेले पार्टी परित्याग गरी नेकपामा प्रवेश गरेका छन्। आइतबार विराटनगरमा आयोजित एक कार्यक्रमबीच उनले पार्टी परित्याग गरेको घोषणा गरेका हुन्। अखिल नेपाल जनसांस्कृतिक महासंघका केन्द्रीय सदस्य समेत रहेका घिमिरेलाई नेकपाका नेता एवं प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले पार्टी प्रवेश गराउनु भएको थियो। पार्टी परित्याग गरेर आएका घिमिरे हत्या, हिंसा, बम र बारुदले देशमा शान्ति नल्याउने भएकाले आफूले पार्टी परित्याग गरेर शान्तिको बाटो अपनाएको बताएका थिए।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको तयारीको अनुगमन गर्न संसदीय उपसमिति पनि गठन गरिएको छ। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिको आज बसेको बैठकले मुलुकको प्रतिष्ठासँग जोडिएको खेलकुद प्रतियोगिता सफल बनाउने गरी 5 सदस्यीय उपसमिति गठन गरेको हो। समितिका सदस्य जीवनराज श्रेष्ठको संयोजकत्वमा नतिना कुमारी चौधरी, गजेन्द्र बहादुर महत, नबिना लामा र नारायण प्रसाद मरासिनी रहने उपसमिति गठन गरेको छ। प्रतियोगिताको तयारीको कामको अनुगमन गरी सरकारलाई आवश्यक निर्देशन दिने कार्यदेश पनि उपसमितिलाई दिइएको छ।
कसरी राम्रोसँग सम्पन्न गराउने भन्ने ढङ्गले नै अब यो उपसमिति बनाएर यसले समग्र क्षेत्रमा अध्ययन अनुसन्धान गरेर हामीले सरकारलाई झकझक्याउने, सरकारले सुझाव दिने, सरकारले गर्ने ढङ्गले यो बनाउन खोजेको छ।
बैठकमा समितिका सदस्यहरूले प्रतियोगिताका लागि आवश्यक पूर्वाधार निर्माण र खेलाडीहरूको तयारीका लागि आवश्यक तालिम प्रशिक्षणको उचित व्यवस्थापनको काममा तीव्रता दिन सरकारलाई सचेत गराएका थिए।
तालिम प्रशिक्षणको काम कमजोर छ। यस्तो निर्वाहमुखीले हुन हाम्रा नभए शैक्षिक संस्थाहरू छन्, ल तपाईँको इन्फ्रास्ट्रक्चरमा हामीलाई तालिमको चाहिँ व्यवस्था गर्नुहोस् भने कोअर्डिनेसन गर्ने कि सरकारी नै जुन इन्फ्रास्ट्रक्चरहरू छन्, भौतिक पूर्वाधार छन्, तिनमा पनि तालिमको विशेष व्यवस्था गर्नु पर्यो, विशेष पैसा छुट्याउनु पर्यो, तिनीहरूले चना त खान पाउनु पर्यो खेलाडीले। त्यस कारणले यो पक्ष, आन्तरिक पक्ष भनौँ न, सफ्टवेयर टाइप, यो चाहिँ सबभन्दा झन् चुनौतीको छ कि हाम्रा खेलाडीले तकमा केमा पाउने हुन्, रजत पदक केमा पाएका थिए हिस्ट्रीमा, ती आधारमा तिनलाई तकमा पाउने गरी व्यवस्था तयारी गर्नु पर्यो।
13औं साग प्रतियोगिता आगामी मङ्सिर 15 गतेदेखि 24 गतेसम्म नेपालमा आयोजना हुँदैछ।
अब इन्टरनेसनल।
अमेरिकाको दुई छुट्टा छुट्टै घटनामा गोली लागेर 30 जनाको मृत्यु भएको छ। टेक्सास र ओहायो राज्यमा बन्दुकधारीहरूले चलाएको गोली लागेर 30 जनाको मृत्यु भएको हो। गोलीकाण्डमा दुवै राज्यमा गरी 40 जना घाइते भएका छन्। टेक्सासको एल पासो सहरमा पहिलो चलेको गोलीकाण्डमा 20 जनाको मृत्यु भएको थियो भने 24 जना घाइते भएका छन्। एल पासो सहरको सिएलो भिस्टा मल नजिकै रहेको वालमार्ट स्टोरमा गोलीकाण्ड भएको हो। अन्धाधुन्द गोली चलाएको आरोपमा 21 वर्षका व्यक्ति पक्राउ परेका छन्। उनी एक्लैले गोली चलाएको अनुमान छ। यता ओहायो राज्यमा समेत गोली चल्दा बन्दुकधारी सहित 10 जनाको मृत्यु भएको छ भने 16 जना घाइते भएका छन्। पछिल्लो 24 घण्टामा भएको दोस्रो गोलीकाण्डले यतिबेला दुवै राज्य शोकमा छ। अमेरिका र अफगानी विद्रोही समूह तालिबान बीच कतारको दोहामा वार्ता भएको छ। अफगानिस्तानमा 18 वर्षदेखि जारी सशस्त्र एवं हिंसात्मक द्वन्द्वको शान्तिपूर्ण समाधान खोज्न केही महिनादेखि अमेरिका र तालिबान समूहबीच वार्ता जारी छ। अमेरिकी फौजले सन् 2001 मा अफगानिस्तानको तालिबान सरकार पदच्युत गरे यता अफगानिस्तानमा भीषण युद्ध भइरहेको छ। शान्ति सम्झौता पश्चात अमेरिकाले अफगानिस्तानमा तैनात आफ्नो फौज फिर्ता लैजाने तयारी समेत गरिरहेको छ। अमेरिकाले तालिबान समूहले आतंकवादी संगठन अल कायदा त्याग्नुपर्ने तथा इस्लामिक स्टेट जस्ता आतंकवादी संगठनका सदस्यहरूका लागि तालिबानले संरक्षण गर्न नहुने पूर्व शर्त राखेका छन्। अमेरिका र तालिबान बीच शनिबार सुरु भएको यो आठौं चरणको वार्ता हो। अमेरिकी वायुसेना कम्पनी युनाइटेड एयरलाइन्सका दुई विमान चालकले मादक पदार्थ सेवन गरेको पाइएपछि उनीहरूलाई स्कटल्यान्डका प्रहरीले नियन्त्रणमा लिएको छ। मादक पदार्थ सेवन परीक्षणमा ती चालकहरू उत्तीर्ण हुन नसकेपछि उनीहरूलाई नियन्त्रणमा लिएको थियो। सो विमान स्कटल्यान्डको ग्लासगोबाट अमेरिकाको न्युयोर्कमा उडान गर्ने तयारीमा रहेको बताइएको छ। नियन्त्रणमा लिएका 45 र 61 वर्षका विमान चालकहरूको नाम भने सार्वजनिक गरिएको छैन। उनीहरूलाई मंगलबार शरीफ अदालतमा उपस्थित गराउने तयारी भइरहेको प्रहरी अधिकारीहरूले बताएका छन्। यता एयरलाइन्स कम्पनीले विज्ञप्ति जारी गर्दै यात्रुहरूको सुरक्षा आफ्नो जिम्मेवारी भएको भन्दै ती चालकहरूलाई सेवाबाट निष्कासन गरेको जनाएको छ। कम्पनीले घटनाबारे अनुसन्धान गर्न स्कटल्यान्ड प्रहरीलाई सहयोग गर्ने उल्लेख समेत गरेको छ। सुरक्षा सम्बन्धी चेतावनी जारी गरेपछि हजारौंको संख्यामा हिन्दू तीर्थयात्री र पर्यटकले भारत प्रशासित कश्मीर छोडेका छन्। भारतीय अधिकारीहरूले अमरनाथ यात्रामा जाने हिन्दू तीर्थालुमाथि आतंककारी आक्रमणको खतरा रहेको चेतावनी दिएपछि हजारौं तीर्थालुले कश्मीर छोडेका हुन्। अधिकारीहरूले पाकिस्तानद्वारा संरक्षित आतंकवादीले वर्षको एक समयमा मात्र जान पाइने प्रसिद्ध तीर्थस्थल अमरनाथतिर गइरहेका यात्रीहरूलाई आक्रमण गर्ने योजना बनाएको दावी गरेका छन्। भारतले कश्मीरमा सक्रिय सशस्त्र विद्रोहीहरूलाई पाकिस्तानले संरक्षण दिँदै आएको आरोप लगाउने गरेको छ, तर त्यसलाई पाकिस्तानले भने अस्वीकार गर्दै आएको छ।
अब अनुला महर्जनका साथमा 24 फटाफट।
सर्वदलीय बैठक बस्न नसक्दा भोलि बोलाइएको संसद बैठक बस्ने अनिश्चित। सभामुख र सत्तापक्षबाट संवादको लागि जानकारी नआएको कंग्रेसको भनाई। दक्षिण भारतमा रहेको मनसुन न्यून चापीय रेखा उत्तर सर्दै आज बेलुका नेपाल आइपुग्ने, बेलुकाबाट अत्यधिक वर्षा। पूर्व युवरागी हिमानी शाहले गरिन् दैवी प्रकोप उद्धार कोष स्थापना गर्ने घोषणा, अग्नि बाढी पीडितलाई तत्काल सहयोग गरिने। काभ्रेमा छुट्टा छुट्टै भएको दुर्घटनामा 3 जनाको मृत्यु, घाइतेको शिर मेमोरियल अस्पतालमा उपचार भइरहेको प्रहरीको भनाई। तनहुको बन्दीपुर गाउँपालिका 5 मा बस दुर्घटना हुँदा 19 जना घाइते, ओभरटेक गर्न खोज्दा अनियन्त्रित भई दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयको भनाई। डोटी प्रहरीका लागि भवन अभाव, रातमा सुत्न र दिनमा काम गर्न सकस। हेटौडा औद्योगिक क्षेत्रमा 100 उद्योग तर उत्पादित सामानको निर्यात घट्दै विगत 10 वर्षको तुलनामा हाल 77% कमी। कोरला नाका खोल्ने बारे गण्डकी प्रदेश सरकार र चिनिया प्रतिनिधिबीच छलफल, नाका खुलेपछि नाका खुलेपछि हुने आर्थिक र धार्मिक गतिविधि वृद्धिको सम्भावना बारेमा समेत टोलीको चासो। एकैपटक 4 गुणा बढी कर वृद्धि गरेको भन्दै उद्यमी व्यवसायद्वारा सरकारको आलोचना। स्थानीय तहमा समेत दोहोरो करको मार नपार्न सरकारको ध्यानाकर्षण। नेप्से सूचक जस्तै जग्गा मूल्य हेर्न रियल स्टेट इन्डेक्स तयार पारिँदै चालु आर्थिक वर्षको अन्त्यमा काम सक्ने गरी केन्द्रीय बैंकले काम सुरु गर्यो। मलेसियासँगको T20 series जिते पनि आईसीसी वरीयता नेपाल यथास्थानमा, एसोसिएट देशमा भने नेपाल शीर्ष स्थानमा। 13औं सागको तयारीको अनुगमन गर्न 5 सदस्यीय संसदीय उपसमिति गठन, अनुगमन गरी सरकारलाई आवश्यक निर्देशन दिने कार्यादेश। अमेरिकाको टेक्सास र ओहायो राज्यमा बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा 30 जनाको मृत्यु, 40 घाइते, एक बन्दुकधारी मारिए। भारतको कश्मीरमा आतंकवादी आक्रमणको आशंकापछि रोकियो अमरनाथको यात्रा, चेतावनीपछि हजारौं तीर्थयात्रीले छोडे कश्मीर। र अमेरिका र अफगानी विद्रोही समूह तालिबान बीच दोहामा वार्ता हुँदै द्वन्द्वको शान्तिपूर्ण समाधान खोजिने।
मानिसलाई मुद्दा लाग्नु सामान्य हो, तर कुखुरालाई पनि मुद्दा लाग्यो भन्दा अचम्म लाग्न सक्छ। बिहान कुखुराको भाले बासेकै कारण फ्रान्समा अदालतमै मुद्दा परेको छ। यो हेरौँ।
फ्रान्समा मोरिस नामक यो भाले कुखुराले बासेकै आरोपमा अदालतमा मुद्दाको सामना गर्नु परेको छ। हरेक बिहान सबेरै यो भाले कुखुरा जोडसँग बास्ने गरेको र बास्दा ध्वनि प्रदूषण हुनुका साथै छरछिमेकका मानिसहरूको निद्रा बिथोलिएको आरोप लगाइएको छ। फ्रान्सको इस्ले अफ अर्नल स्थित सेन्ट पियरे the Arnold गाउँमा स्थानीय करिन फेसियो नामकी महिलाले घरमा पालेको यो कुखुरामाथि छिमेकीले मुद्दा हालेका हुन्। सन् 2017 को अप्रेल महिनामा पहिलो पटक ती महिलाका छिमेकीहरूले कुखुरा कराएको भन्दै गुनासो गरेका थिए। छिमेकीहरूले कुखुरा बासेर आफूहरूलाई डिस्टर्ब गरेको भन्दै कुखुरालाई चुप राख्न भनेका थिए, तर कुखुरालाई बास्नबाट उनले रोक्न सकिनन्, जसका कारण छिमेकीहरूले उनको कुखुरा विरुद्ध अदालतमा मुद्दा नै हाले। आगामी सेप्टेम्बर 5 तारिकमा उक्त मुद्दामा सुनवाई रहेको र सोही दिन फैसला समेत आउने अपेक्षा गरिएको छ।
अब weather update. Prime time news सक्नु हेडलाइन्स पुनः एकपटक। छिमेकी मुलुक भारत र चीनबाट छिट्टै उच्चस्तरीय भ्रमण हुने सरकारको भनाई। भ्रमणका लागि सरकारले तयारी तीव्र पारेको उल्लेख।
नरेन्द्र मोदी नेपाल आइरहनु हाम्रो लागि धेरै खुसीको कुरा।
संसद बैठक सञ्चालन गर्न सर्वदलीय छलफल हुन सकेन। प्रतिनिधि सभाको बैठक अन्यल, विरोध गर्न कांग्रेसको व्हिप।
सुन प्रकरणबारे सर्वोच्च र विराटनगर उच्च अदालतको एउटै निर्णयले उब्जायो प्रश्न। विराटनगरका न्यायाधीश कारबाहीमा पर्दा सर्वोच्चका न्यायाधीशलाई भने कारबाही भएन।
न्याय परिषदले कमसेकम सर्वोच्चमा सुनवाई भइरहेको आदेश के आउँछ त्यो पर्खिदिएको भए चाहिँ यो अवस्था आउँदैन थियो।
सरकारबाट बाहिरिने उपप्रधानमन्त्री उपेन्द्र यादवको संकेत। संविधान संशोधनको आफ्नो मागमा सरकार गम्भीर नबनेको आरोप।
हाम्रो, मैले अघि पनि म त्यही दोहोऱ्याउन चाहन्छु, हाम्रो सरकारमा रहने औचित्य समाप्त हुन्छ।
र 13औं सागको तयारीको अनुगमन गर्न 5 सदस्यीय संसदीय उपसमिति गठन। अनुगमन गरी सरकारलाई आवश्यक निर्देशन दिने कार्यादेश।
उपसमिति बनाएर यसले समग्र क्षेत्रमा अध्ययन अनुसन्धान गरेर।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेल मार्फत न्यूज 24 को हेल्पडेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।